हेलो हाई एभ्रिवान, नमस्ते सम्पूर्ण साथीभाइ तथा दिदीबहिनीहरूलाई ह्याप्पी न्यु इयरको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु म। ल हेरौँ साथीभाइ, हेर्नुहोस्, यो कुनै एयरपोर्ट होइन, यो एउटा रेलवे स्टेसन हो होइन। रेलवे स्टेसन हेर्नुहोस्, यति विकसित, यति राम्रो, यति सफा, यति सुग्घर होइन। यो चाहिँ हाम्रो देशमा कहिले हुन्छ त्यो थाहा छैन होइन। यो चाहिँ हामी सबैजनाले बुझ्नुपर्ने जरुरी छ क्या, प्लिज होइन। अझै पनि नयाँ होइन, नयाँलाई धोका दिएर पुरानोलाई सपोर्ट गर्न चाहनुहुन्छ भने त्यो तपाईँहरूको मूर्खता हो होइन। जोसुकै होस्, एमाले, माओवादी, काङ्ग्रेस होइन, रासपा होइन, राप्रपा होइन, माटो के के छन् सबै खोलेको दलहरू जति पनि छन् नि गाइस होइन, यिनीहरूलाई चाहिँ सम्झाउनु पर्ने जरुरी छ कि गाइस, बुझ्नुभयो नि। ल हेरौँ यहाँको विकसित यहाँको देश हेरौँ। अनि यो मलेसिया पनि होइन 20 वर्षमा डेभलप भएको कन्ट्री हो क्या होइन। तर हाम्रो नेपाल अहिले कहाँ छ क्या, अझै पनि तैँले राम्रो गरेनस्, तैँले राम्रो गरिस्, उसले राम्रो गर्यो, उसले राम्रो गरेन भन्दैमा होइन नेताहरू लडेर बस्छ होइन। उनीहरूलाई नै सम्झाउनुमा, उनीहरूकै समर्थन गर्नमा हामीहरू चाहिँ मस्त छौँ क्या सर गाइस। प्लिज बुझौँ यार, हामी नेपाली जनता भेडा नबनाऊ क्या गाइस, प्लिज। हेर्नु त यो के हो यो, होइन यस्तो विकसित हाम्रो नेपालमा कहिले हुन्छ भन्ने कुरा क्या गाइस होइन। हाम्रोलाई होइन क्या, राम्रोलाई सपोर्ट गर्नु क्या प्लिज गाइस। म हजुरहरूलाई रिक्वेस्ट गर्छु यार गाइस। हेर्नु त, यो एउटा स्टेसन हो होइन, 10 किलोमिटरको दूरीमा भएको एउटा रेलवे स्टेसन हो क्या। नेपालको कुनै एयरपोर्ट, हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्ट भन्दा पनि बबाल छ क्या गाइस। प्लिज यो बुझिराख्नु गाइस सबैजनाले है। सरी यार, म पनि आज ह्याप्पी न्यु इयरमा होइन घुम्नलाई निक्लेको थिएँ क्या। यो मेरो आत्माले मेरो मनले सहँदै सहेन, मान्दै मानेन क्या, त्यही भएर म भिडियो बनाउन बाध्यता भयो क्या गाइस, प्लिज। ल हेरौँ त। अनि हाम्रो नेपालको नेताहरू चाहिँ म राम्रो त राम्रो होइन, म मात्रै राम्रो हो भन्छ क्या। अनि देशमा के गरेको छ भन्ने कुरो पनि हुन्छ क्या सर गाइस, प्लिज गाइस यो कुरालाई ध्यान दिनु गाइस है। ओके गाइस, मैले जानेको मेरो दिमागमा लागेको कुरा मैले भनेँ होइन, मैले जाने जानेन होइन, सरी। तर मैले जानेको कुरा यही हो गाइस। हेर्नुहोस् विकसित हेर्नुहोस् गाइस होइन। दुःख लाग्छ यार, हामी परदेशमा छौँ।